यदि तपाईको या त तपाईको आफ्नो मान्छेको उमेर 75 वर्ष या त्यो भन्दा बढी हो भने पनि तपाई र तपाईको आफन्तले आफ्नो जीवनकालको पहिलो पटक यति स्वच्छ हावा लिइरहनु भएको छ। नमस्कार, म ओम प्रकाश केसी। आदरणीय दर्शकहरू, मैले सुरुमै बोलेको हरफहरूबाट सायद तपाईले थाहा पाइसक्नुभयो कि म आज के विषयमा कुराकानी गर्न उपस्थित छु। दर्शकहरू, यो भिडियोको परिकल्पना गर्नुभन्दा पहिला मसँग दुईवटा विकल्पहरू थिए। एक, कोरोना भाइरसको प्रभावपछि भएको लकडाउन र त्यसपश्चात भएको र आगामी दिनमा हुने वैश्विक आर्थिक मन्दी र दोस्रो, सकारात्मक वातावरणीय प्रभाव। धेरै साथीहरूले मलाई आर्थिक मन्दीकै विषयमा अध्ययनपछि भिडियो निर्माण गर्न आग्रह गर्नुभएको थियो, तर मैले वर्षको पहिलो दिन हाम्रो प्रकृतिको विषयमा भिडियो निर्माण गर्ने अठोट गरेँ। पक्कै पनि अहिले समग्र मानव समुदाय नै आफ्नो अस्तित्व रक्षाको दुखद युद्धमा तल्लीन छ। कोरोना नामक जैविक जीवाणु अर्थात् भाइरसका कारण उत्पत्ति भएको यो वैश्विक सङ्कटबाट पार पाउन मानव जाति अहिले हार गुहार गरिरहेको छ। तर त्यसको ठिक विपरीत प्रकृति अर्थात् वातावरण दिल खोलेर मुस्कुराई मात्र रहेको छैन, खित्का छोडेर हाँसेको पनि छ। यसको प्रमुख र एकमात्र कारण हो हामीले दिनहुँ उत्पन्न गर्ने फोहोरको कमी अर्थात् कार्बन उत्सर्जनमा गिरावट। दर्शकबिन, मान्छेले आफूलाई सुपर पावर बनाउने घिनलाग्दो दौडमा यसरी तल्लीन बनायो कि मानव यो धरतीमा मान्छे बाहेक अरू केही छैन। वर्षौंदेखि अरूको अस्तित्वमाथि सधैँ धावा बोल्दै आफ्नो साम्राज्य स्थापित गर्नमा लालायित मान्छे आज आफ्नो अस्तित्व बचाउन रोई कराई गरिरहेको छ। माफ गर्नुहोला, मैले यो विषयमा केही कठोर शब्दको प्रयोग गरेको छु। कोरोना भाइरसको संक्रमण बढे लगत्तै विश्वका विभिन्न देशमा गरिएको लकडाउनको प्रभावबाट भने विभिन्न देशमा वातावरण सम्बन्धी राम्रा समाचारहरू आउन थालेका छन्। वातावरणविदहरूका अनुसार संसारभरि एक वर्षमा वातावरण प्रदूषणका कारण 4 लाख भन्दा बढी मानिसको मृत्यु हुन्छ भने लकडाउनका कारण भएको वातावरणीय सुधारका कारण त्यो संख्यामा कमी आउने पनि आकलन गरिएको छ। चाइनामा भएको लकडाउनबाट वातावरणमा परेको सकारात्मक प्रभाव, त्यस्तै इटाली र भारत लगायतका अन्य देशमा लकडाउनपछि भएको वातावरणीय सुधार तपाईँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा हेर्न सक्नुहुन्छ। वैज्ञानिकहरूका अनुसार आजभन्दा करिब 75 वर्षभन्दा पहिले दोस्रो विश्वयुद्धपछि भएको आर्थिक मन्दीबाट वातावरणमा भएको सकारात्मक प्रभावपछि पहिलो पटक अर्थात् सन् 2020मा उनीहरूले यस्तो स्वच्छ हावा मापन गरिरहेका छन्। अर्थात् आजभन्दा 75 वर्ष पहिला मात्रै पृथ्वीमा यस्तो स्वच्छ हावा मापन गरिएको थियो। तर के यसको निरन्तरता सम्भव छ त? चाइनामै लकडाउनपछि भएको वातावरणीय सुधार धेरै समय टिक्न सकेन। लकडाउन खुकुलो भएसँगै फेरि वातावरणमा त्यस्तै नकारात्मक प्रभाव पर्न सुरु भइसकेको छ। एक अध्ययनअनुसार चाइनामा कोरोना भाइरसका कारण गरिएको लकडाउन र त्यसपश्चात भएको वातावरणीय सुधारका कारण 77,000 मानिसको ज्यान बाँचेको बताइएको छ। अर्थात् यदि चाइनामा लकडाउन हुँदैन थियो भने वातावरणीय प्रदूषणकै कारण 77,000ले ज्यान गुमाउनु पर्थ्यो। अब तपाईँ आफै भन्नुहोस् कि हाम्रो विलासिनताभित्र कति धेरै प्राकृतिकीय तथा वातावरणीय खतराहरू जोडिएका छन्। चीनको वुहान स्थित एक सीफुड मार्केटबाट फैलिएको भनिएको कोरोना भाइरसका कारण अब जैविक विविधताको ह्रासमा कमी आउने समेत आकलन गरिएको छ। किनकि चीनले हाल जीवजन्तुजन्य खाद्य पदार्थ तथा मासुमा रोक लगाएको छ भने यस प्रतिबन्धलाई स्थायी बनाउनेमा समेत चीनले विचार गरिरहेको समाचारहरू आइरहेका छन्। यसको प्रतिबन्धसँगै चीनको सिसिछ्याउ गाउँ अर्थात् साँपको गाउँ उपनामले परिचित उक्त गाउँमा सन्नाटा छाएको छ। किनकि उक्त गाउँले वर्षमा 30 लाखभन्दा बढी सर्पको उत्पादन गर्ने र त्यसको विभिन्न परिकार तथा खाद्य पदार्थ मार्फत राम्रै आम्दानी गरिरहेको थियो। त्यति मात्र होइन, कक्रोच, चमेरा, कुकुर समेतको मासु र विभिन्न खाद्य पदार्थ बनाउन सिपालु चाइना अब झस्किएको छ र यसबाट प्रकृतिमा रहेका जैविक विविधताको अस्तित्व रक्षा हुने विश्वास समेत लिइएको छ। यसरी हेर्दा नेपालको परिप्रेक्ष्यमा पनि लकडाउनले वातावरणीय सुधार ल्याएको मान्न सकिन्छ। त्यसैले मेरो यहाँहरूसँग बिन्ती छ, कृपया आधुनिकताको नाममा हामीले प्रकृतिका अरू सन्तानहरूको घाँटी निबोट्ने काम नगरौँ। यो प्रकृतिभन्दा ठुलो र सत्य अरू केही छैन र केही होइन पनि। त्यसैले आफ्नो हद पार नगरौँ, प्रकृति संरक्षणका कार्यक्रमहरूमा सहभागी बनौँ र यसको सुरुवात पनि आफैबाट गरौँ। साथै सम्बन्धित निकायलाई, सरकारवाला पक्षलाई प्रकृति रक्षा सम्बन्धी सुधारात्मक पहल गर्न हामीले दबाब पनि दिउँ।
आज प्रश्न हाम्रो जननी अर्थात् प्रकृतिको रक्षाका लागि हामीले के गरिरहेका छौँ भन्ने हो। प्रकृति रक्षाकै लागि 16 वर्षीय स्विडेनकी बालिका ग्रेटा थुनबर्ग एउटा कार्यक्रमलाई सम्बोधन गर्न हवाईजहाजबाट नगई 2 हप्ता लामो समुद्री बोटको यात्रा तय गरेर अमेरिका पुगेको समाचारले विश्वलाई चकित बनाएको थियो। के हामी पनि वातावरण सम्बन्धी यति धेरै प्रतिबद्ध छौँ त? त्यसैले यो नयाँ वर्षमा हामी प्रण गरौँ कि प्रकृति रक्षाका लागि हामीले आफ्नो ठाउँबाट केही पहल अवश्य गर्नेछौँ र भावी सन्ततिलाई हामी प्रदूषण रहित पृथ्वी हस्तान्तरण गर्नेछौँ। बिदा हुन्छु। जय स्वाभिमान।